साथीहरू, मेरो बाबु 3 वर्ष पुगेछ नि, यसरी बारी।
अटोको ड्राइभर बनेछिन् आज मेरो सानीले। अटो चलाएर घर जाँदैछ नि। ल हो। Hello guys, welcome back to the new video, new भएर नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। म फेरि नयाँ भिडियो लिएर हजुरसँग हिमालय आइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि हजुरहरू जहाँ भए स्वस्थ हुनु, व्यस्त हुनु साथीहरू। आज फेरि पानी आएर, रातभरि पानी आएर बत्ती नआएर हैरान भएको छ हाम्रो यतातिर चाहिँ। पानी आइरहेको थियो, ठुलो पानी आयो, गाउँ पनि भिजायो पानीले चाहिँ। अनि आज फेरि म घरदेखि माइतदेखि घर जाँदैछु। कति 3-4 दिनको बसाइ गाउँ काटेर गाउँ मेसिनमा हालेर जाम्ला भनेको भएन। त्यही पनि अब आज चाहिँ घर जाँदैछु म फेरि। अनि घाम लागेकै छैन, दिन अर्कै गरिरहेछ, दिन यस्तो दिन गरिरह, घाम पनि लागेको छैन। अनि घाम पनि लागेको छैन, त्यही भएर अब आज चाहिँ अब गाउँ हाल्ने भएन। त्यही भएर आज चाहिँ म चाहिँ घर जाँदैछु फेरि। आज 3-4 दिनको बसाइमा अब बसाइबाट म चाहिँ घर जाँदैछु साथीहरू। फाइनली म आज घर जाँदैछु। घर के कसो हुन्छ म हजुरहरूलाई भिडियोमा देखाउने छु। मेरो भिडियो हेर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। नयाँ साथी पुरानो साथीहरू हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नु, पुरानो साथीले पनि लाइक कमेन्ट गर्नु है साथीहरू भन्दै म अब घर जाँदैछु। घर के कसो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। त्यो दिनसम्म मेरो भिडियो स्किप नगरेर हेरिदिनु होला। अटोमा बसिसकेका छौँ घर जाने भनेर, मान्छे नआएर हामी आमा छोरा मात्र बसेछौँ। यो फेरि यहाँ माथि बसिरहेछ। ए मान्छे नआएर हामी आमा छोरा बसेछौँ। अब एकजनालाई मात्र नलगिदिने अटोले, फेरि दुई तिनजना लगिदिने, दुई तिनजना आएपछि लग्ने अरे। अब मान्छे आएकै छैनन्, बस्दा बस्दा 10-15 मिनट भइसक्यो बस्नु लाग्यो। कतिखेर आउने हो जाने हो होइन सानी? ए मेरो सानी फेरि ड्राइभर बनिछिन् यहाँ, अटोको ड्राइभर बनिछिन् आज मेरो सानीले। अटो चलाएर घर जाँदैछ नि। ल हो, ल ल हो, चलाइदेऊ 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 छिटो गराऊ टिटिट। पानी भेरीमा पानी धुम्लो धुम्लो आहा है। हामी चाहिँ हिँड्यौँ अटोमा चढेर पुल, मेलकुनाको पुल यस्तो छ। मेलकुना र सुर्खेतदेखि सँगसँगै आइसकेका छौँ। मेरो भान्जी अनि यो पनि मेरो छोरी, मेरो बाबु आयौँ नि। मेलकुनाबाट र सुर्खेतबाट सँगै भेट भएर आयौँ हामी। ए घर पनि आइसकेको छु म चाहिँ। अब हामी भान्सा गर्दैछौँ। भान्सा गर्ने फेरि डोको बोकेर घाँस काट्न हिँड्यौँ भैँसीलाई। भान्जी, म, मेरो छोरी छोरा सबै हिँडेर डोको बोकेर घाँस काट्न लाग्यौँ हामी बारीतिर। फेरि आज पानी आएको, गिलो गिलो छ जमिन पनि गिलो गिलो छ। अलिकति घाँस काट्न लाग्यो भैँसीलाई। बेलुकामा चाहिँ बेलुकालाई भैँसीलाई घाँस चाहिन्छ, त्यही भएर घाँस काट्न आएको हामी चाहिँ। ए यस्तो छ घाँस, ए यो घाँस काट्न आएको। चुकुन्डर ऊ यहाँ चुकुन्डरै फले छैन, चुकुन्डर फले छैन, फलेको छैन कि यस्तो छ।
बाबु यहाँ
नगर्ने बाबु, यो काम गर्दिनँ कि बाबुले।
गाइज दिदी
आया म त हानिदिन्छु म त।
ऊ बाजे फेरि उता सेव खाँदै हुनुहुन्छ। आमा फेरि अङ्गुर खाँदै हुनुहुन्छ।
चिसो छ, रुगा लागेर हैरान बनाएको छ।
हेर्नु साथीहरू, मेरो बाबु 3 वर्ष पुगेछ नि, यसरी बारी खन्दैछ। यो सब मेरो बाबुले खनेको यो। हामी त यहाँ बसेर हेरेको हेरेछौँ। हामी म अनि बजै मुसु मुसु हाँस्नु भएको बजै हेरेर, बाजे चाहिँ उता फर्किनु भएको खनेको देखेर यति धेरै खन्दिछिन् के आमा नि। लौ जाऊ, लौ जाऊ लौ जाऊ। हो यी पात पनि कस्तो टिपेर फाल्छिन्। ल फालिदेऊ। अँ छि फालौ त। हो ल हो भक्का भखन। ल हो हो लौ जाऊ। हो हेर मेरा बापरे मेरा बापरे, मेरो छोराले त मलाई सुख दिने भयो त गाँठे। लौ जाऊ लौ जाऊ लौ जाऊ बड्डी लौ जाऊ। हो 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 बाबु हो। हामी त यहाँ हेरेको हेरे भयौँ, यत्रो बारी खन्दाखेरि यो 3 वर्षको बच्चाले यत्रो बारी खन्दा हामी हेरेको हेरे भयौँ। यी अब हामी फेरि खन्न सुरु गर्न लागि भ्याइसकेको छौँ। यी यति अब हामीले यति खन्दैछौँ, यी यतातिर खन्दैछौँ, यतातिर चाहिँ खुर्सानी लगाएको छौँ हामीले। यी ले म खन्छु। लिन आएको छु, उता खन्दै हुनुहुन्छ बुवाहरूले, जिलाउँदै हुनुहुन्छ बारी। अनि मम्मीले र बुवाले, म फेरि यतातिर मल लिन आएको छु। यी भैँसीको मल। अनि हाम्रो भैँसीको मल नहाल्दा फेरि तरकारी हुँदैन, त्यही भएर थोरै भए नि भैँसीको मल हाल्नु परेछ साथीहरू। अनि त्यही भएर थोरै कट्ठामा लगेर अनि तरकारी बारीमा हाल्नको लागि लग्नु पर्ने भयो। अनि अब बारीमा हालिसकेँ। ए मेरो सासू ससुराले चाहिँ चिप्ले भेन्डी लाउँदै हुनुहुन्छ, मैले मल बोकेर आएँ। हाम्रो बङ्गुर फेरि कराएको कराएको गर्छ। यसको केही औषधि छ भने भन्नु पऱ्यो साथीहरू, नकराउने औषधि केही छ भने। दिन रात बिहान दिउँसो बेलुका कराइरहन्छ जति
त्यसको नकराउने औषधि एउटै हुन्छ।
के हो, बिहान दिउँसो बेलुका कराएको कराइ गर्छ के। ओ उता फेरि हाम्रो बाबुले के गरेको होला बाबु?
ल।
ओइ रतन दे, आऊ रतन दे। हलो जुवा देख्न नआउने के भयो? भ्याइसक्यौँ। ए चिप्ले भेन्डीहरू लगाएको छ, हामी लगाएको छौँ। हामीले चाहिँ तरकारी लगाएर पनि भ्याइसक्यो। अब हामी चाहिँ घर अब भान्सा गर्नतिर लाग्न पर्यो। बेलुका 4 भइसक्यो, अब भान्सा गर्न सुरु गर्ने होला। पानी पनि धारामा आउन लागिसक्यो। अब बाबु अब भान्सा गर्दैछौँ हामीले गएर। भ्याइयो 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 ल डुक्रा भ्याइयो भ्याइयो भने डुक्रा हो। ल टुकुन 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 परिलाई टुकुन परिलाई टुकुन परिलाई हो। हाम्रो तरकारी।